शिक्षा विज्ञान तथा प्रविधिमन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको बताउनुभएको छ। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि ध्यान केन्द्रित गरेर तर आफूले केही पहल गर्दा मन्त्रीले हस्तक्षेप गरेको आरोप आउने गरेको जिकिर गर्नुभयो। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले कक्षा 10 को परीक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। नतिजालाई सुधार गर्नका लागि पनि काम भइरहेको उहाँको भनाइ छ। उहाँले 12 कक्षाको रजिस्ट्रेसन शुल्कमा पनि राजस्व छुट हुने गरिने बताउनुभयो। मन्त्री भट्टराईले छात्रवृत्तिलाई प्रभावकारी बनाउन ऐनलाई नै संशोधन गरी लक्षित वर्षसम्म पुर्याउने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि अहिलेको बजेट अपुग हुने भएकाले संघ लगायत प्रदेश र स्थानीय तहले पनि शिक्षा क्षेत्रका लागि बजेट बढाउनु पर्ने जिकिर गर्नुभयो।
सुधारौँ भन्नुभएको छ, त्यो सुधार्ने गर्ने लागिरहेछ। तर त्यो सुधार्ने शिक्षा मन्त्रीले हो त? तपाईँले एक कल मैले फोन गरेर पाउनुभयो भने शिक्षा मन्त्रीले हस्तक्षेप गरी भन्नुहुन्छ, फोनै गरेको छैन डिन राख्न भनी भन्नुहुन्छ, अनि भन्नुहुन्छ त्यो सुधार तैँले पनि भन्नुहुन्छ। फेरि एक कल फोन गरेको छैन, शिक्षा मन्त्रीको हस्तक्षेप भयो डिन राख्नलाई भनेर आउँछ। सुधार्न त फेरि मैले कल पनि गर्नु पर्ला, भेट्नु पनि पर्ला, त्यहाँ पुग्नु पनि पर्ला, अनि त्यो त साह्रै हस्तक्षेप होला। फेरि हस्तक्षेप नगरी सुधार त हुँदैन फेरि। त्यही भएर कसरी गर्ने त, कसरी गर्ने भन्दा मैले के गरेँ भने अनुदान आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ र अहिले फेरि भर्खरै अरू विश्वविद्यालयको नयाँ पदाधिकारीहरू आइसक्नु भएको छ नि। अस्ति पनि हामी बस्यौँ र हामीले पहिलो बुझाइ के भनेको छौँ भन्दा अब विश्वविद्यालयको सुधार कसरी गर्ने। आज
मन्त्री भट्टराईले क्यालेन्डर अनुसार काम भइरहेको र कुनै कमजोरी भए सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यसअघि विशेष परिस्थितिमा स्थापना भएका दल निकट शिक्षक संगठनहरू अहिलेको अवस्थामा आवश्यक नरहेको जिकिर गर्नु।